सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 मा यहाँलाई स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामीले सकसमा विकास निर्माण सिजन 2 मा यो वर्ष पनि विकास निर्माण पूर्वाधार, त्यसैगरी पुँजीगत खर्च, सरकारको विकास निर्माणको खर्च, विकास निर्माणको नीतिगत बहसका विभिन्न पक्षहरू, सरकारी पक्ष, निजी क्षेत्र र विज्ञहरूसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। करिब एक महिना लामो सकसमा विकास निर्माण सिजन 2 यो वर्ष पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ। आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने अन्तिम तयारीमा रहेको अवस्थामा सरकारले अझै पनि विकास खर्चलाई बढाउन सकिरहेको अवस्था छैन। सरकारको विकास खर्चको अंश निकै सानो झिनो रूपमा देखिएको अवस्था छ। त्यसैगरी पछिल्लो पटक अर्थतन्त्र अझै चलायमान हुन सकिरहेको छैन। त्यसो त अस्ति एक कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र चलायमान हुन सक्ने अनुमान चाहिँ अपेक्षा राख्नुभएको छ। आज हामी समग्रमा नेपालको विकास निर्माणको अवस्थालाई लिएर हामीले निर्माण व्यवसायी महासङ्घको सहकार्यमा पछिल्लो पटक यस क्षेत्रका विभिन्न सरकारवालाहरूसँग कुराकानी गऱ्यौँ र आज हामी विकास निर्माणको पछिल्लो अवस्थाको बारेमा सिजन 2 को बारेमा समीक्षा पनि गर्न गइरहेका छौँ। भर्खरै पनि हामीले एक कार्यक्रममा जुन विकास निर्माणको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ, जहाँ मुलुकका उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यस क्षेत्रका सम्बद्ध निर्माण व्यवसायी, निजी क्षेत्र, त्यसैगरी विज्ञ प्राविधिकहरू र कर्मचारी तहका उपल्लो कर्मचारीका चाहिँ व्यक्तिहरूसँग नि परामर्श छलफल गर्नुभएको छ। जुन छलफलमा अख्तियारका आयुक्त डाक्टर सुमित्रा अमात्य, त्यसरी सहरी विकास पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्री, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, राष्ट्रिय योजना आयोग, भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, जल तथा ऊर्जा आयोगका सचिव, सडक विभागका महानिर्देशक, उच्च प्राविधिक चाहिँ कर्मचारी तन्त्रका व्यक्तिहरूसँग पनि कुराकानी छलफल भएको छ र अझै पनि सरकारले विकास क्षेत्रलाई चलायमान बनाउन सकिरहेको अवस्था छैन, जहाँ अर्थतन्त्रको झन्डै करिब 7% जिडिपीको कुल योगदान 7% रहेको छ, जहाँ चाहिँ 8 खर्बको वार्षिक कारोबार हुने गरेको छ भनेदेखि यो क्षेत्रले झन्डै 20 लाख व्यक्तिहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिएको छ। 24,000 व्यवसायी देशभरका साना ठुला मझौला सबै खालका व्यवसायहरू आबद्ध रहेको अवस्था छ। सरकारले पछिल्लो पटक पुँजीगत खर्चलाई प्राथमिकता दिने भने तापनि यथार्थमा विकास खर्च अगाडि बढ्न नसकेको अवस्थामा ठुलो चिन्ता र चासो रहेको छ। आज हामी यिनै मुलुकका विभिन्न सन्दर्भहरूलाई लिएर नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद नवराजजी।
भर्खरै पनि यहाँसँग हामीले यो सकसमा विकास निर्माणका विषयमा कार्यक्रम गऱ्यौँ, जहाँ देशका नीति निर्मातादेखि निजी क्षेत्र, राजनीतिक तहका व्यक्तिहरू आएर छलफल गर्नुभयो र हामी सुरुमा यो आगामी आर्थिक वर्षको बजेटको पनि अन्तिम तयारी भइरहेको छ, 81-82 को यो बजेटको अन्तिम तयारी भइरहँदाखेरि निर्माण उद्योगले कस्तो खालको बजेटको अपेक्षा राख्नुभएको छ र महासङ्घको आफ्नो धारणा के छ?
धन्यवाद नवराजजी। सबैभन्दा पहिला त म यो न्यूज 24 टेलिभिजनलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूले हरेक वर्ष निर्माण क्षेत्रमा परेको समस्याहरू र यसलाई समाधान र खबरदारी गर्नको लागि जुन सकसमा विकास निर्माण सिजन 1 सफलतापूर्वक सम्पन्न गर्नुभयो र यो वर्ष सकसमा विकास निर्माणको सिजन 2 हामीले करिब एक महिनासम्म चल्यो र अहिले हामी त्यसको विषयमा समीक्षा गर्दैछौँ। यो वर्षको बजेट 81-82 को बजेटमा हामीले नेपाल सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग र अर्थमन्त्रीज्यूसँग र समग्रमा विकासका मन्त्रालयका मन्त्रीज्यूहरू र राजनीतिक पार्टी राजनीतिक नेतृत्वसँग के अपेक्षा गर्छौँ भन्दाखेरि भौतिक पूर्वाधारको विकास नभइकन मुलुकको सर्वाङ्गीण विकास सम्भव छैन। मुलुकको अर्थतन्त्र चलायमान गर्ने हो भने पुँजीगत खर्चमा वृद्धि गर्नुपर्छ र यो पुँजीगत खर्च गर्दाखेरि उत्पादनशील पुँजीगत खर्च गर्नुपर्यो। प्रत्युत्पादक पुँजीगत खर्च गरेर जुन सम्पन्न भइसकेपछि त्यो प्रोजेक्ट नै बोझिलो हुने, त्यो प्रोजेक्टलाई धान्नै गाह्रो हुने, त्यसलाई सञ्चालनै गर्न समस्या पर्ने, त्यस्ता किसिमका प्रोजेक्टहरूलाई चाहिँ निर्ममतापूर्वक कटौती गर्नुपर्छ। र अहिले जुन हिसाबले चाहिँ हामीले विकास निर्माणको खर्च हामीले गरिरहेका छौँ, लगभग 17 खर्बको बजेट थियो गत वर्ष, त्यसको 17% पुँजीगत खर्चमा बजेट विनियोजन भएको थियो भने अहिलेसम्म त्यसको खर्च लगभग 35-36% अथवा 37% को हाराहारीमा छ र यो वर्षको अन्तसम्ममा हामीले यसलाई 60देखि 65% पुग्ने अपेक्षा हामी गर्छौँ। भन्दाखेरि यो बजेट बनेर खर्च नहुने बजेटहरूको चाहिँ बजेटको व्यवस्थापन नगरे हुन्छ। बजेट बनिसकेपछि त्यो बजेट चाहिँ खर्च होस् र यो वर्षको बजेट गर्दै गर्दाखेरि सरकारले प्राथमिकता केलाई दिनु पर्यो भने विगत लामो समयदेखि भइरहेका योजनाहरूलाई सम्पन्न गर्ने र ती योजनाहरू जुन सम्पन्न हुन सक्दैन, जुन योजनाहरू चाहिँ उत्पादनशील छैन, जुन योजनाहरूले चाहिँ प्रतिफल दिँदैन, त्यो योजनाहरूलाई निर्ममतापूर्वक कटौती गर्ने। र अहिले हामीले यो वर्षको बजेटमा कम्तीमा पनि विकास बजेट अथवा पुँजीगत खर्च चाहिँ 30% होस् भन्ने हाम्रो निर्माण क्षेत्रको अपेक्षा छ। अहिले 17%लाई बढाएर 30% र त्यो पनि वास्तविक रूपमा खर्च हुने गरेर र अनि त्यो प्रतिफल दिने योजनाहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो। अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन भएको छ, लगभग 2000 आयोजनाहरूको म्याद थप भएको छ र सरकारले 5 खर्बभन्दा बढीका त्यस्ता योजनाहरू जहाँ चाहिँ बजेटको व्यवस्थापन भएको छैन त्यो योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने गरेर यो 81-82 को बजेटले चाहिँ सम्बोधन गर्नु पर्यो र यो बजेटले सम्बोधन नहुने योजनाहरू चाहिँ खारेजै गर्नु पर्यो। र अहिले हामीले निर्माणको क्षेत्रमा एकदमै ठुलो बक्यौता बाँकी रह्यो भन्दै गर्दाखेरि सरकारका यन्त्रहरूलाई चाहिँ यो कुरा पाच्य भएको छैन, उहाँहरूले त्यति रकम छैन भन्नुभएको छैन।
म यो विषयमा आउँछु। जस्तो भर्खरै पनि हामीले यहाँले चाहिँ भन्नुभयो सकसमा विकास निर्माण सिजन 2 को हामी समीक्षा पनि गर्दैछौँ, समापन पनि यहाँबाटै गराउँदैछौँ आज। यही सन्दर्भलाई लिएर हामीले उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ लगायत मन्त्रालयका सचिवहरू, सहसचिवहरू, होइन महानिर्देशकज्यूहरूलाई पनि बोलाएका थियौँ, जहाँ मन्त्रालयगत रूपमा कुराहरू उठे। जस्तो लामो समयदेखि निर्माण व्यवसायी महासङ्घले अथवा व्यवसायीहरूले चाहिँ भुक्तानी प्राप्त गर्न सकिएन, काम भएको अथवा काम सम्पन्न भएको आयोजनाको पनि रकम पाइएन भनेर यहाँहरूले लामो समय आन्दोलन गर्नुभयो र चाहिँ उपप्रधानमन्त्रीले जहाँ उहाँले भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व पनि गर्नुभएको छ, सम्हाल्नु भएको छ, व्यवसायले माग गरे जस्तो होइन, हामीले चाहिँ पेमेन्ट गरिरहेका छौँ, भुक्तानी दिइरहेका छौँ, भुक्तानीमा खास समस्या छैन, उहाँहरूले भन्नुभएको मात्रै हो भन्ने कुरा राख्नुभयो।
त्यही त मैले भने नि, हामीले मुलुकको प्रधानमन्त्रीज्यूसँग चाहिँ छलफल गरेको हामी महसुस गर्न पाएन। किन भन्दा उहाँले त सडक विभागमा रहेको भुक्तानीलाई केन्द्रित गरेर राज्यको भुक्तानीको कुरा गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासङ्घले भुक्तानी भनेको सडक विभागसँग लिनुपर्ने भुक्तानीलाई मात्र केन्द्रित रहेर भुक्तानी बाँकी भनेको छैन। सम्पूर्ण मन्त्रालयहरू, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पनि विभिन्न विभागहरू छ। सबैभन्दा ठुलो विभाग सडक विभाग होला, त्यसपछि रेलवे विभाग छ, अन्य अन्य विभागहरू छ, सबै ठाउँका भुक्तानीहरू बाँकी छ। त्यो एउटा पाटो छ। त्यसभन्दा बाहेक अरू मन्त्रालयहरू, प्रदेशहरू, स्थानीय निकायहरू, त्यसमा बजेटहरू गएको छैन। 5, 10, 15 बेडका अस्पतालहरू जुन एकै दिनमा उद्घाटन भएका थिए, ती अस्पतालहरूमा धेरैवटा साथीहरू लथालिङ्ग हुनुभएको छ। त्यस्तै गरेर यो विभिन्न योजनाहरू चाहिँ जुन रणनीतिक सडकको योजना भन्नुहोस् र 74 सालमा मुलुक सङ्घीयतामा गएपछि सङ्घीय सरकारमा भएका योजनाहरू स्वतः प्रदेश सरकार र स्थानीय सरकारमा गयो। ती योजनाहरू त्यति बेलादेखिको भुक्तानी नभएका योजनाहरू छन् र सार्वजनिक खरिद नियालीको छैटौँ संशोधनपछि भएको समस्या सिर्जना भएको योजनाहरू जसलाई क्रमशः म्याद थप गर्दै गर्दै अहिले यहाँसम्म आएको छ, त्यो योजना
खासमा भुक्तानी प्राप्त गर्नुपर्ने रकम चाहिँ कति हो यहाँहरूले प्राप्त गर्नुपर्ने रकम?
हामीले कम्तीमा पनि 60 देखि 70 अर्बदेखि लिएर 1 खर्ब रुपियाँसम्म नेपाल सरकारले भुक्तानी दिनुपर्ने भन्ने कुरा चाहिँ हामीले राखेका छौँ।
तर महासेठले जुन कार्यक्रममा सहरी विकास भौतिक पूर्वाधार मन्त्री स्वयंले पनि यति धेरै रकम छैन, हामीले दिइरहेका छौँ, 5-7 अर्बको कुरा हुनसक्छ, यति ठुलो रकम होइन भन्ने उहाँको जुन कुरा सार्वजनिक रूपमा उहाँले बोल्नुभयो मिडियामा होइन, जुन हामीले यहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ, वास्तविक कुरा के हो?
उहाँले के भन्नुभयो भन्दाखेरि 15 अर्ब रुपियाँ जति चाहिँ उसको अहिलेसम्मको दायित्व होला सडकको र थप दायित्व सिर्जना हुने 15 अरब भनेर भन्नुभयो। अब उहाँहरूले चाहिँ अब उहाँहरूकोमा आएको जुन बिल छ त्यसलाई मूल्याङ्कन गरेर भन्नुभएको, तर भुक्तानी त्यसको लागि मात्र बाँकी भएको होइन नि। कतिवटा योजनाहरूको त म्याद थप भएको थिएन, अहिले भर्खरै म्याद थप भएको छ। 2000वटा योजनाको त भर्खरै म्याद थप भएको छ। ती योजनाले सृजना गरेको भुक्तानी भयो। कतिपय योजनाहरूमा चाहिँ भेरिएसन अर्डर एप्रुभ नभएर भुक्तानी नभएको छ। कतिपय योजनाहरू चाहिँ सरकारले यो वर्ष चाहिँ बजेट नराखेको कारणले चाहिँ त्यो योजनाहरू चाहिँ बाँकी रहेको भुक्तानी छ। गत वर्ष के भयो भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 280वटा आयोजनाहरू चाहिँ अर्थ मन्त्रालयमा पठाइयो। तर अर्थ मन्त्रालयले चाहिँ त्यसमध्येबाट भौतिक पूर्वाधार मन्त्रालयले पठाएको 80वटा योजनालाई समावेश गरेर बाँकी 240वटा योजनाहरू अर्थ मन्त्रालयबाटै आयो भन्दा 320वटा योजनाहरू चाहिँ परे। र अर्थ मन्त्रालयमा पठाएको भौतिक पूर्वाधार मन्त्रालयबाट पठाएको 280वटा योजनामध्ये 200वटा योजनालाई चाहिँ जहाँ हटाइयो, त्यस्ता योजनाहरू चाहिँ गत वर्ष सञ्चालनमा रहेको यो वर्ष त्यो योजनाहरू नपरेको कारणले पनि भुक्तानी बाँकी भएको छ।
जस्तो त्यो कार्यक्रममा पनि अर्को कुरा उठ्यो, भौतिक मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल र सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालको पनि जुन उहाँहरू भनाइ बाहिर आएको छ, त्यस्तो होइन, हामीले क्रमशः दिइरहेका छौँ, भुक्तानी भइरहेको छ, जसरी व्यवसायहरू सडकमा आन्दोलित गरेको अवस्था चाहिँ होइन भन्ने कुरा उहाँहरूको जिकिर रहेको छ।
त्यस्तो हो भने त उहाँहरूले भुक्तानी दिइरहेको छ भने हामीले भुक्तानी पाउन बाँकी छ भन्यो भने त ल तपाईँहरूले दिएको बिलहरूको सम्पूर्ण हामी भुक्तानी गर्छौँ भनेर उहाँहरूले भन्दै गर्दाखेरि किन भएको छैन? म स्वयं आफैले दिएको बिलहरूको भुक्तानी भएको छैन, 6-6 महिना 9-9 महिनादेखि भएको छैन। गत वर्ष असारमा दिएको बिलको भुक्तानी भएको छैन। उहाँहरूले फेरि अहिले पनि बिल माग गर्दै गर्दा हामीसँग रकम छैन, अहिले बिल नपठाउनुहोस्, बजेट आएपछि मात्र पठाउनु भन्नुहुन्छ। हामी उहाँसँग एकदम के भन्छ अहिले नै यो यसो गर्नु पर्यो भनेर अन्य निकायले जस्तो हामी गर्न पनि सक्दैनौँ। जस्तो हामीले हाम्रो सप्लायरलाई चेक दिएपछि उहाँहरूले चाहिँ चेक बाउन्स गरिदिनुहुन्छ, कानुनी कारवाही सुरु गर्नुहुन्छ, प्रहरी हिरासतमा बस्न सक्छ। सरकारले भुक्तानी नदिएको कारणले गर्दाखेरि यो समस्याहरू सिर्जना भइरहेको छ भन्दाखेरि
यो अहिले पछिल्लो पटक चेक बाउन्स र यो ब्याङ्कहरू कालो सूचीमा व्यवसायहरू, निर्माण व्यवसायहरू पर्ने क्रम धेरै देखिएको छ, पत्र पत्रिकामा हरेक दिन जस्तो आउँछ।
अत्यधिक रूपमा भएको छ।
अब यसमा राष्ट्र ब्याङ्कतिरको यहाँहरूको ध्यान आकर्षण कस्तो रह्यो, ब्याङ्करसँग, विकास ब्याङ्कसँग होइन, अथवा ब्याङ्क वित्तीय क्षेत्रसँग, जस्तो हामीले त्यस दिन नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक पनि आउनुभएको थियो, अथवा भनौँ अर्थ मन्त्रालय, उद्योग वाणिज्य महासङ्घ सबैजना भएको अवस्थालाई हेर्दाखेरि व्यवसायहरू कालो सूचीमा पर्दै जाने र उहाँले मन्त्रीज्यूले के भन्नुभयो भने कालो सूचीमा पर्नु चाहिँ भुक्तानी नदिएर होइन भन्नुभयो उहाँले।
विगतका वर्षभन्दा 2-3 गुणा बढी भएको छ। अब मलाई अलिकति उहाँलाई कन्फ्युजन भएको छ। कालो सूचीको चाहिँ कालो सूचीमा राख्ने दुईवटा निकाय छ। एउटा निकाय चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय, जहाँ चाहिँ कार्यालयले नियोक्ताले यो व्यवसायीले चाहिँ आफूले लिएको जिम्मेवारी पुरा गर्न सकेन, यसलाई कालो सूचीमा राखिदिनु भनेर कालो सूचीमा राख्ने हो। अर्को एउटा निकाय चाहिँ राष्ट्र ब्याङ्क र कर्जा सूचना केन्द्र। ब्याङ्कहरूले चाहिँ यो ऋणीले अथवा उहाँको यो ग्राहकले भुक्तानी गरेन भनेर समयमा ब्याज बुझाएन, समयमा किस्ता तिरेन भनेर त्यो ब्याङ्कहरूमा राख्ने कालो सूची हो। र ब्याङ्कमा पनि दुई किसिमको कालो सूची हुन्छ। एउटा कालो सूची चाहिँ डिफल्टर भएर जसले चाहिँ नियमित रूपमा किस्ता तिर्न नसकेर ब्याज तिर्न नसकेर भने, अर्को चाहिँ चेक बाउन्स भएर दिएको प्रतिबद्धता अनुसारको चेक दिएपछि जुन पार्टीलाई चेक दिएको त्यो पार्टीले चाहिँ 3 पटकसम्म बाउन्स गरेर त्यहाँ चाहिँ यथेष्ट सफिसियन्ट फन्ड भएन भने अनि त्यसपछि चाहिँ कालो सूचीमा राख्ने, अनि त्यसपछि कर्जा सूचना केन्द्रमा पठाउने काम चाहिँ हुन्छ। त्यो चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गत रहेको भएर मान्य उप प्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयको लागि मात्रै कालो सूची सम्झेर भन्नुभएको होला, यो आर्थिक पाटोलाई समेटेर भन्नुभएको होइन। र अहिले हामीले चाहिँ एकदमै ठुलो समस्या चाहिँ खेपिरहेको चाहिँ यो आर्थिक पाटो हो, जुन हामीले हाम्रो सप्लाई चेनलाई दिएको भुक्तानीको लागि दिएको प्रतिबद्धताको चेकहरू चाहिँ बाउन्स भएको, फ्याक्ट्रीहरूलाई उद्योगहरूलाई दिएको चेकहरू बाउन्स भएको, त्यसबाट चाहिँ हामी समस्याग्रस्त भएको छौँ। र केही
भने चेक बाउन्स र कालो सूचीको चाहिँ ठुलो समस्या छ।
चेक बाउन्सको कालो सूचीको चाहिँ एकदमै ठुलो समस्या छ।
भने यसमा साना मझौला व्यवसायी बढी मात्रा मारमा परेका हुन्। साना मझौला जस्तो मफसलमा भइरहेका स्थानीय तह पालिकाहरूमा काम गरेका व्यवसायी अथवा
सबै तहको व्यवसायहरूमा मार परेको छ। किन उहाँहरूलाई चाहिँ के भन्छ भन्दाखेरि ठुला व्यवसायहरूको चाहिँ आफ्नो साखको कारणले गर्दाखेरि पनि जसलाई चेक दिएछ उहाँहरू केही समय रोकिनु भनेर उहाँहरूसँग संवाद गर्न सकिन्छ। तर साना व्यवसायीहरूलाई चाहिँ त्यो उहाँहरूको हैसियत नपुग्ने भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ चेक बाउन्सै गरेर प्रहरी हिरासतमै बसिरहेको अवस्था, कतिवटा फरार भएको अवस्था पनि छ। ठुला व्यवसायीहरू पनि समस्यामा पर्नेछ, तर ठुलो व्यवसायहरूलाई सँग चाहिँ जोसँग लेनदेन हुन्छ उहाँहरूको चाहिँ सम्बन्धको कारणले गर्दाखेरि उहाँसँग भविष्यमा गर्नुपर्ने कारोबारको कारणले गर्दाखेरि पनि उहाँहरूले अलिकति ठुला व्यवसायहरूलाई चाहिँ केही राहत दिन्छ।
उहाँहरूको ब्याङ्क वित्तीय क्षेत्रमा पनि सम्बन्ध हुन्छ। भनेपछि साना मझौला व्यवसायी चाहिँ चेक बाउन्स र कालो सूचीको
मा अत्यधिक रूपमा पीडामा छन्, एकदमै पीडामा छन्
पीडामा छन्। अब यति धेरै गम्भीर विषय छ जहाँ विभिन्न खालका दुर्घटनाहरू, आत्मदाह जस्ता घटनाहरू साना मझौला व्यवसायीहरू हरेक व्यवसायमा, यो निर्माण मात्र नभएर अन्य उद्योग वाणिज्य क्षेत्रका अन्य व्यवसाय पनि देखिएको अवस्था छ होइन, साना मझौला हकमा।
भएको छ।
यसरी चेक बाउन्स र कालो सूचीको समस्याको निकास के त अब?
अब यो चेक बाउन्स र कालो सूचीको निकास चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ हामी उद्यमी व्यवसायीहरू पनि सचिनुपर्छ। आफूले जिम्मेवारी लिन सक्ने भन्दा बढी जुन हामीले कार्यभार लिन्छौँ नि त्यसबाट पनि हामी समस्यामा परेका छौँ। अर्को चाहिँ समस्या चाहिँ के छ भने अत्यधिक रूपमा घट्ने र एउटा चाहिँ सरकारले पनि नियोक्ताले पनि आफूले दिएको जिम्मेवारीहरू पुरा नगर्ने। जस्तो हामीले सम्झौता गरेका हुन्छौँ, सम्झौता अनुसार मूल्य समायोजनको व्यवस्था गरिया हुन्छ। अब अख्तियारले त्यसमा चाहिँ कारवाही गर्छ भनेर मूल्य समायोजन नदिने, महालेखाले बेरुजु निकाल्छ भनेर मूल्य समायोजन नदिने, यो जुन प्रवृत्ति छ यसले गर्दाखेरि पनि व्यवसायहरू चाहिँ समस्यामा परेको छ। यो प्रवृत्ति चाहिँ हामीले सम्झौता गरे अनुसार हामीलाई भुक्तानी गर्दाखेरि अख्तियारले पनि कारवाही गर्नु भएन, हामीले सम्झौता अनुसार हामीलाई भुक्तानी गर्दाखेरि महालेखा परीक्षकबाट लेखा परीक्षण गर्न जाँदाखेरि लेखा परीक्षकज्यूहरूले पनि त्यसमा चाहिँ बेरुजु निकाल्नु भएन र त्यो बेरुजु निकाल्छ भनेर उहाँहरूले भुक्तानी नगर्ने काम गरेर उहाँहरू चाहिँ दण्डित जुन हुनुहुन्न, त्यो कुरा चाहिँ प्रमुख पाटो हो। उदय यदि कुनै कर्मचारीले आफूले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह नगरेको कारणले गर्दाखेरि उहाँहरू दण्डित हुँदैन भने उहाँहरूले कुनै लाभ पाएन भने पनि आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्न, यो ओभरसाइज एजेन्सिजहरूलाई देखाएर पनि गर्नुहुन्न भन्दाखेरि उहाँहरूलाई जिम्मेवार बनाउनु पर्यो। र अर्को कुरा के भन्दाखेरि कुनै पनि प्रोजेक्टको प्रोजेक्ट म्यानेजरलाई त्यो प्रोजेक्ट सुरु भएपछि सम्पन्न नभएसम्म उहाँलाई जिम्मेवार बनाउने हो भने पनि सहज हुन्छ। एउटा प्रोजेक्ट म्यानेजरसँग हामीले काम सुरु गर्छौँ, भेरिएसन गरेका हुन्छौँ र उहाँसँग चाहिँ अन्डरस्ट्यान्डिङमा कामहरू गरिरहेको हुन्छ। अर्को प्रोजेक्ट म्यानेजर आउने बित्तिकै त्यो इन्स्टिट्युसनल मेमोरी नराखेर त्यो नयाँ प्रोजेक्ट म्यानेजरले विगतमा भएको काम कारबाहीहरूलाई को जिम्मेवारी नलिदिने, इन्स्टिट्युसनल मेमोरी नलिदिँदाखेरि पनि निर्माण क्षेत्र चाहिँ सकसमा छ, निर्माण क्षेत्रले चाहिँ एकदमै कष्ट भोगिरहेको छ। यो कुरालाई चाहिँ उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ।
निश्चित रूपमा म यो विषयमा पनि आउँछु। निश्चित रूपमा निर्माण क्षेत्रमा भइरहेको सकस समस्याहरूको बारेमा हामी कुरा गरिरहेका छौँ र अख्तियार, सहरी विकास र निर्माण क्षेत्रका विभिन्न मुद्दाहरूलाई लिएर फेरि पनि आउनेछौँ। यतिखेर पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। सकसमा विकास निर्माण सिजन 2 मा आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले केही दिन अघि मात्रै सकसमा विकास निर्माणको समीक्षा गर्दै राज्यका विभिन्न तहका नीतिगत तह, त्यसरी राजनीतिक तह र व्यवसायी जगत र महासङ्घका पूर्व अध्यक्ष लगायत विभिन्न व्यवसायहरूसँग छलफल पनि गऱ्यौँ। यसै क्रममा अहिले हामी यो छलफलको समीक्षा पनि गर्दैछौँ, जहाँ चाहिँ अख्तियारका आयुक्त डाक्टर सुमित्रा अमात्य पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो अख्तियारले त्यसरी ठाडो हस्तक्षेप गरेको छैन। त्यसरी नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्थ्यो डाक्टर हरिबहादुर दर्लामीले इन्जिनियरहरूले कामै गर्न नसक्ने अवस्था छ, फिल्डमा गएर काम गर्न सकिएन भन्ने जस्ता कुराहरू पनि उठे त्यो छलफलमा। यो चाहिँ वास्तवमा के हो? अख्तियारले हस्तक्षेप गरेको हो या गरेको छैन? अवस्था के छ?
अब अख्तियारमा चाहिँ कसैले गएर उजुरी हाल्यो भने त्यो अख्तियारले गएर चाहिँ त्यहाँ साइडमा गएर निरीक्षण गरेर त्यसको चाहिँ निकाससहित जानुपर्ने, उहाँहरूले पत्र दिनुहुन्छ र उहाँहरूले पत्र दिएपछि त्यो कैफियतहरू मगाउन थाल्नुहुन्छ। त्यसपछि के हुन्छ भने कर्मचारीले त्यो प्रोजेक्टलाई बिल्कुलै जिम्मेवारी वहन गर्नुहुन्न र त्यो जिम्मेवारी वहन नगरे बापत त्यो प्रोजेक्ट म्यानेजरले, डिजीले उहाँहरूलाई त्यो जिम्मेवारी वहन गर भनेर बाध्य पनि गर्न सक्नुहुन्न। अनि यसबाट चाहिँ व्यवसायहरू मार्न पर्छ। अख्तियारमा चाहिँ उजुरी पर्ने बित्तिकै अख्तियारले त्यहाँ गएर छानबिन सुरु गर्ने बित्तिकै त्यो काम एकदमै बन्द हुन्छ। भन्दा त्यसले गर्दाखेरि व्यवसायीलाई चाहिँ एकदमै धेरै ठुलो आर्थिक क्षति पनि हुन्छ, समय पनि समयको पनि अनाहकमा समय पनि जान्छ। र अख्तियारले छानबिन गर्दै गर्दा अख्तियारले कुनै पनि गलत काम भयो भने छानबिन नगर्नु होइन, गर्नुपर्छ, तर छानबिन गर्दै गर्दा त्यसको निकाससहित गर्नुपर्छ र उहाँहरूले कामलाई कन्टिन्यू गर्नुपर्छ। जहाँनिर जे त्रुटि भयो त्यो त्रुटि सच्याउने, जहाँनिर जे गल्ती भएको छ त्यसको लागि दण्डित गर्ने, समग्रमा त्यो प्रोजेक्टलाई नै सिक बनाउने काम जुन भइरहेको छ अख्तियारको छानबिनबाट पनि सुरु भएको छ। जुन छानबिन चाहिँ सामान्य सामान्य कुरामा को लागि पनि महिनौ महिनौसम्म काम रोकिएर बसेको छ, जसले गर्दाखेरि महिनौ महिनौ काम रोकिँदाखेरि करोडौँ करोडको नोक्सानी हुन्छ, तर त्यहाँ त्रुटि सच्याउनु पर्ने कुराहरू चाहिँ लाखौँमा सीमित हुन्छ। भन्दा यसको कारणले गर्दाखेरि पनि त्यो प्रोजेक्टको कस्ट पनि बढेछ। किन भन्दा प्रोजेक्ट लम्बिने बित्तिकै कन्सल्टेन्सीको खर्चदेखि आएर त्यो
अनि अख्तियारको डरले गर्दा हाम्रो कर्मचारीले काम नगर्ने, प्राविधिकहरू त्यो भने सम्बन्धित क्षेत्रमा नजाने, फिल्डमा नजाने, डराउने अथवा सही नगर्ने प्रवृत्ति जस्तो मन्त्रालयमा विभागमा छ भन्ने सुनिन्छ। उहाँहरूले पनि कुरा स्वीकार गर्नुभएको छ, जसले गर्दा आयोजनाको ढिलासुस्ती हुने, काम नहुने प्रवृत्ति पनि हो।
एकदमै हो। अख्तियारमा चाहिँ उजुरी पर्यो भन्ने बित्तिकै त्यो प्रोजेक्टको कामहरू गर्नुहुन्न। र कर्मचारीमा पनि के कमजोरी छ भन्दाखेरि आफूले गल्ती गरेका छैन भने उहाँले डिफेन्ड गर्नु पर्यो। आफूले गल्ती गरेका छैन भने डिफेन्ड गर्नु, किन टेक्निकली कुरा कुनै आफू इमान्दार पनि हुनु पर्यो र आफू त्यस विषयमा जानकार पनि हुनु पर्यो।
किन आफू इमान्दार हो, आफू निर्दोष हो भने त आफूले काम गर्नु पर्यो। अनि प्राविधिकहरू, इन्जिनियरहरू, प्राविधिक विशेष गरेर अझ मन्त्रालय, विकास मन्त्रालयमा त धेरै प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू इन्जिनियर प्राविधिकहरू अथवा प्रशासकहरूले पनि त्यो पन्छिने प्रवृत्ति, त्यो प्रोजेक्ट अगाडि नबढाउने, रोकिदिने, थन्काउने, फाइल थन्काउने भन्ने सुनिन्छ।
एकदमै हो, कुनै पनि प्रोजेक्टमा चाहिँ अख्तियार लाग्ने बित्तिकै त्यहाँ चाहिँ आफूले सही गर्नु नपरे हुन्छ भनेर जिम्मेवारी लिएको मान्छेहरूले जिम्मेवारी नलिएर पनि त्यो प्रोजेक्ट चाहिँ सिक भएको छ। यदि उहाँले त्यो जिम्मेवारी नलिने हो भने त त्यो जागिर छोड्नु पर्यो, राजीनामा दिनु पर्यो। होइन, उहाँले जिम्मेवारी लिनुपर्छ र त्यो कामलाई सही ढङ्गले गराउनुपर्छ। यदि त्यहाँ कुनै त्रुटि भएको छ भने त्रुटि सच्याउनुपर्छ, तर त्यो नगर्ने कर्मचारीलाई दण्डको व्यवस्थापन नभएर पनि यो कुराहरू मौलाएको छ। यदि त्यो जिम्मेवारी लिएका जिम्मेवार पदाधिकारी, जिम्मेवार प्रोजेक्ट म्यानेजर, जिम्मेवार इन्जिनियरहरूले जिम्मेवारी लिएन भने उहाँहरू कारवाहीको दायरामा आउनुपर्छ। अख्तियारले त्यसमा पनि कारवाही गर्नुपर्छ, अरू ओभरसाइज एजेन्सीहरूले त्यसमा पनि कारवाही गर्नुपर्छ र त्यहाँ भएको त्रुटिहरूलाई त्रुटि सच्याउने मौका पनि दिनुपर्छ र गम्भीर खालको त्रुटि छैन र नियतवश गरिएको त्रुटि छैन भने त्यसलाई चाहिँ सुधारेर त्यो प्रोजेक्टलाई सम्पन्न गर्ने मौका दिनुपर्छ।
भनेपछि यस्तो विकास मन्त्रालयमा भइरहेको ढिलासुस्ती, जहाँ चाहिँ अर्थ मन्त्रालयबाट समयमा बजेट निकासा नहुने होइन, जुन जुन समस्याहरू आइरहेको छ, यो हेर्ने निकायको त प्रधानमन्त्री कार्यालय हो कि अथवा कुन निकायले हेर्छ, जो कि ब्युरोक्रेसीलाई पनि एउटा चाहिँ हामीले लगानी मैत्री वातावरण भन्यौँ, लगानी सम्मेलन गऱ्यौँ, लगानी आउनु त सकिरहेको छैन। यहाँहरू निजी क्षेत्रको आत्मविश्वास बढ्न नसक्दा ब्याङ्कमा रकम थोप्रिएको अवस्था छ, राष्ट्र ब्याङ्ककै त्यो नीतिहरूमा देखिएको छ होइन। अब राष्ट्र ब्याङ्कको चाहिँ भनाइअनुसार पनि लगानी बढाउनलाई ब्याङ्कहरूलाई चाहिँ भनिएको छ, तर निजी क्षेत्रको आत्मविश्वास नबढेको अवस्था छ। समग्र यो अवस्था चाहिँ के हो अहिलेको?
अब यो समग्रमा अवस्था चाहिँ के भन्दा जसले जे गरे पनि कसैलाई पनि कुनै कारवाही नहुने र जसको पहुँच छ उसको चाहिँ कुनै किसिमको उसलाई चाहिँ दबाब पनि नहुने, उसले के पनि झेल्न नपर्ने, जसको पहुँच छैन ऊ चाहिँ समस्यामा पर्ने र कर्मचारीले आफ्नो कर्तव्य निर्वाह नगरेको बाबतमा ऊ दण्डित नहुने। र अहिले जुन अख्तियारको कुरा गर्नु, अख्तियार त एउटा छुट्टै निकाय भयो, यो चाहिँ आयोग भयो। अब तर पनि अख्तियारलाई पनि जिम्मेवार त बनाउनु पर्यो। अख्तियार भनेको चाहिँ कुनै पनि समस्याको समाधान खोज्ने हो, त्यहाँ कुनै त्रुटि भएको छ भने त्यो त्रुटि गर्नेलाई दण्डित गर्ने हो, तर त्यो प्रोजेक्टलाई नै सिक गर्ने गरेर अख्तियारले पनि काम अगाडि नबढाउने।
अख्तियारले नियन्त्रण गर्ने कि नियमन गर्ने
सर्भिलेन्स एजेन्सी जस्तो सतर्कता केन्द्र भयो, सतर्कता केन्द्रले पनि सतर्क बनाउने, त्यसलाई चाहिँ सच्याउने हो नि, त्यो प्रोजेक्टलाई त झन् विनाशै गर्ने त होइन नि। त्यो प्रोजेक्टमा भइरहेको कमी कमजोरीलाई सच्याउने, त्यसमा भइरहेको कमी कमजोरीलाई दण्डित गर्ने हो। तर जति सच्याउनु पर्ने, जति दण्डित गर्नुपर्ने भन्दा पनि बढी चाहिँ त्यो प्रोजेक्टलाई सिकै हुने गर्ने, त्यो प्रोजेक्टलाई चाहिँ बिरामी नै बनाउने काम गर्छ।
भने चाहिँ अख्तियारको भूमिका पनि स्पष्ट हुन सकेन। अर्कोतिर कर्मचारी डराउने, प्रोजेक्ट चाहिँ अगाडि बढ्न नसक्ने, काम रोकिने, जहाँ खर्च नहुने, यो समग्र अवस्था छ। जुन कुरा प्रधानमन्त्रीको कार्यालयबाट अथवा मुख्य सचिवको कार्यालयबाट हेर्नुपर्ने होला अथवा विकास मन्त्रालयका।
यसलाई त हेर्नुपर्ने त मलाई के लाग्छ भन्दा सम्मान्य प्रधानमन्त्रीज्यूले नै विकास निर्माणको काममा चाहिँ भएको अवरोधहरूलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्यो। त्यसमा विकास मन्त्रालयका सबै जिम्मेवार पदाधिकारीहरू पनि रहनु पर्यो र यो सम्पूर्ण समग्रमा अख्तियार लाग्ने बित्तिकै त्यो काम चाहिँ रोकिने होइन कि अख्तियार लागेको कारणले गर्दाखेरि त्यो काम चाहिँ रोकिनु भएन र गल्ती गरेको कुराहरूलाई चाहिँ दण्डित गर्ने सच्याउने काम चाहिँ हुनु पर्यो। त्यो संसार
अर्कोतिर हाम्रै कार्यक्रममा पूर्व सहरी विकास मन्त्री नेत्री रामकुमारी झाँक्रीले निर्माण व्यवसायीमा पनि समस्याहरू देख्नुभयो उहाँले। त्यसरी मन्त्रालयगत विकास मन्त्रालयमा पनि समस्या छ, प्रोजेक्ट म्यानेजरहरूमा पनि समस्या छ, यो समस्याको थुप्रोमा अथवा अन्यलमा विकास छ भनेर उहाँको जुन खालको टिप्पणी आइरहेको छ।
त्यो सही हो, किन भन्दा समस्या त सबैमा छ नि। निर्माण व्यवसायमा बिल्कुलै समस्या छैन, निर्माणमा काम गर्ने इन्जिनियरहरूमा समस्या छैन, कर्मचारीमा समस्या छैन, स्थानीय समस्या छैन, होइन, सबैतिर समस्या छ। तर समस्याको समाधान खोज्ने जिम्मेवारी त उहाँहरूकै हो, मन्त्रीज्यूहरूकै हो, राजनीतिक पार्टीकै हो, विकास मन्त्रालयका अधिकारीहरूकै हो, विकास मन्त्रालयका मन्त्रीहरूकै हो, प्रधानमन्त्रीकै हो, अरू संवैधानिक नियोगहरूकै हो, आयोगहरूकै हो। किन समस्याले समस्या थप्ने होइन कि कुनै पनि समस्या समाधानको लागि चाहिँ अर्थ मन्त्रालय हुनुपर्ने, समस्याको समाधानको लागि विकास मन्त्रालयहरू हुनुपर्ने, समस्याको समाधानको लागि अख्तियार हुनुपर्ने, समस्याको समाधानको लागि यो के भन्छ अरू महालेखा परीक्षकहरू हुनुपर्ने, भोलिको लागि गल्ती नहोस् भनेर उहाँहरूले चाहिँ त्यो गल्तीलाई औँल्याएर त्यसलाई सच्याउनु भन्दा नि बढीभन्दा बढी गल्ती देखाउनेमा चाहिँ प्रतिस्पर्धा हुन्छ र थर्काउने कामहरू हुन्छ र मान्छेलाई ह्यारेस गर्ने कामहरू हुन्छ। अख्तियार लाग्ने बित्तिकै ह्यारेस हुनु पर्दैन, आफूले अन्जानमा पनि गल्ती गरे हुन्छ, नियतवश गरेको छ भने, कुनै अवैध काम गरेको छैन, अनैतिक काम गरेको छ भने त मान्छेलाई चाहिँ दण्डित पनि गर्नुपर्छ।
अर्को कुरा चाहिँ
तर नियतवश नगरेको राम्रो सोचका असल नियतका गरेको कामहरूलाई चाहिँ उहाँहरूले सहयोग गरेर त्यसलाई सम्पन्न गर्नतिर त्यसलाई चाहिँ अख्तियार पनि लाग्नुपर्छ, सतर्कता केन्द्र पनि लाग्नुपर्छ, महालेखा परीक्षक पनि लाग्नुपर्छ। महालेखा परीक्षकले बेरुजु उठाउँदै गर्दाखेरि आफ्नो कर्तव्य निर्वाह नगरेको बापत कर्मचारीलाई पनि बेरोजा सम्झौतामा भए अनुसार भुक्तानी नदियो भने त्यो कर्मचारीलाई चाहिँ किन भुक्तानी नदिएको भनेर कहिले पनि बेरोजु निक्लिँदैन। किन भन्दाखेरि भुक्तानी दिएन भने त एउटा पार्ट त पीडित भयो नि। अहिले नेपाल सरकारले 2079 साल असारको 21 गते आदेश जारी गर्यो सबै निर्माण कामहरूको चाहिँ म्याद थप गर्नु भनेर, तर कर्मचारीले म्याद थप गरेन। कर्मचारीले म्याद थप नगरेपछि, असारमा म्याद थप नगरेपछि हामी सबै व्यवसायीले निवेदनहरू दियौँ, त्यसलाई किन कार्यान्वयन गरेन भनेर कुनै पनि महालेखा परीक्षकको अडिटरले गरेर अडिट गर्दाखेरि क्वेसन उठाएन, त्यसलाई अख्तियारले गरेर पनि क्वेसन उठाएन। किन भन्दा अख्तियारको त दुरुपयोग भयो नि त्यहाँ, त्यो कर्मचारीले म्याद थप नगर्नु त अख्तियारको दुरुपयोग हो। त्यसबाट भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरू प्रभावित भयो, त्यसले गर्दाखेरि मुलुकको अर्थतन्त्र प्रभावित भयो। त्यो प्रभावित भएको कारणले गर्दाखेरि उहाँहरूले कुनै पनि प्रोजेक्ट म्यानेजरलाई किन म्याद थप गरेन, त्यो आदेशको किन पालना भएन भन्ने क्वेसन भएन। त्यहाँ चाहिँ के भयो भन्दाखेरि असारभरि म्याद थियो, म्याद सम्पन्न भइसकेको ठेक्काहरूमा चाहिँ किन ठेक्का तोडिएन भनेर चाहिँ त्यहाँ बेरुजु उठाइयो। उहाँले सम्झौता अनुसार
भनेको महालेखाले नि र अथवा अख्तियारले जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो यस किसिमको जुन बेरुचुको कुराहरू आएको छ होइन, जहाँ चाहिँ म्याद थपको विषयहरू आइरहेको छ नि, यसमा अख्तियार र महालेखाको भूमिका पनि स्पष्ट हुन सकेन।
त्यहाँ चाहिँ न्याय भएन, त्यहाँ चाहिँ व्यवसायलाई न्याय भएन, त्यहाँ चाहिँ कर्मचारीले गरेको ज्यादतीलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो, त्यो ज्यादती विरुद्ध चाहिँ उहाँहरूले कुनै पनि किसिमको आवाज उठाइदिनु भएन।
यो विकास मन्त्रालयमा प्राविधिक मन्त्रालय जस्तो विकास मन्त्रालय र विकास मन्त्रालय प्राविधिक मन्त्रालयमा कतिपय तहमा यो संसदमा त्यति कुरा उठेको देखिँदैन, संसद आफ्नै व्यक्तिगत टकरावमै गइरहेको देखिन्छ।
यसले गर्दाखेरि चाहिँ आम नागरिक एउटा समुदाय चाहिँ पीडित भयो।
तर यो विकासका प्राविधिक मुद्दाहरूलाई, परियोजनाको कुराहरूलाई किन संसदले उठाउन सकेन, किन विधायकहरूले जनप्रतिनिधिहरूले उठाउन सकिरहेको अवस्था छैन त?
अहिले त के छ भन्दाखेरि जनप्रतिनिधिहरू पनि राजनीतिक पार्टीहरू पनि कसरी सरकारमा पुग्ने र सरकारमा पुगिसकेपछि चाहिँ कसरी टिक्ने भन्नेमा उहाँहरू हुनुहुन्छ भने प्रतिपक्षीहरू चाहिँ त्यो सरकारलाई कसरी ढाल्ने र आफ्नो सरकार बनाउनेमा मात्र तल्लिन्छ। उहाँहरूले मुलुकको समग्र हितमा, जनताको हितमा काम गर्ने नै पाएको छैन। हामीले त यो सदनमा चाहिँ हामीले जुन सांसदहरू चुनेर पठाएको छौँ नि, मुलुकको सर्वाङ्गीण विकासको लागि सही ढङ्गले चाहिँ ऐन कानुन बनाउन चुन्नुपर्ने हो। हामीले त कस्तालाई चुनेका छौँ भने जो बाहुबली छ, जो शक्तिशाली छ, जसले आफ्नो क्षेत्रमा चाहिँ बढी बजेट ल्याउन सक्छ, जो चाहिँ भविष्यमा गएर मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ र मेरो निर्वाचन क्षेत्रको सांसद चाहिँ मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो र भनी चाहिँ भोलि म पनि उहाँको पछि लागेर बाहुबली बन्छु भन्ने हिसाबले चाहिँ हामीले छान्ने गरेका छौँ।
अध्यक्ष, हामी अन्तिममा आइसकेका छौँ। यहाँ निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा लामो समय रहनुभएको छ, दोस्रो कार्यकालमा पनि अध्यक्ष भइरहनु भएको छ। साना मझौला व्यवसायी सकसमा छन् भनेर हामीले न्यूज 24ले जुन एउटा चाहिँ कार्यक्रम महिनाभर नै गरेको छ, के छ त वास्तवमा? हामी बजेटको मुखमा पनि छौँ, यहाँले यो महासङ्घबाट सधैँ मन्त्रालय नीतिगत तहमा राजनीतिक तहमा ठोकिरहनु भएको छ। समस्या के रहेछ? 1 2 3 तपाईँले देखेको भोगेको हुन्छ नि, भित्रबाट आएको कुराहरू के,
समग्रमा साना मझौला निर्माण कम्पनी मात्र होइन, सबै निर्माण कम्पनीहरू साना मझौला भन्दा पनि अझ ठुला निर्माण कम्पनीहरू झन् ठुलो सकसमा छ। किन भन्दाखेरि एउटै निर्माण कम्पनीको 1 अरब 1.5 अरब रुपियाँ चाहिँ भुक्तानी नपाएर उहाँहरू वर्षौँदेखि भौतारिराख्नु भएको छ। साना व्यवसायीलाई सानै भार छ, ठुलोलाई ठुलै भार छ। अहिले चाहिँ समग्रमा सबै निर्माण कम्पनीहरू, सबै निर्माण व्यवसायहरू समस्यामा छ र हाम्रो कारणले हाम्रो सप्लाई चेन समस्यामा छ, हाम्रो कारणले उद्योगहरू समस्यामा छ, हाम्रो कारणले रोजगारी सिर्जना भएको छैन।
यसको निकास के त?
र यसले चाहिँ अस्ति हामीले छलफल गर्दाखेरि मुलुकको उपप्रधानमन्त्री
जस्तो पछिल्लो पटक व्यवसायहरू कालो सूचीमा पर्दै जाने, व्यवसाय पनि कालो सूचीमा पर्दै जाने र विकास निर्माण पनि अन्यलमा रहने भने भन्दाखेरि यसको निकास के त अन्तिममा?
यसको निकास चाहिँ के हो भने सरकारले अनावश्यक योजनाहरूलाई चाहिँ टेन्डर नगराउने, अनावश्यक योजनाहरू जुन भएको छ त्यसलाई कटौती गर्ने र अब विकास बजेटलाई 17%बाट 30%मा पुर्याउने र निर्माण व्यवसायहरूलाई पनि जिम्मेवार बनाउने। यदि गैर जिम्मेवार निर्माण व्यवसायी छ भने कुनै पनि दबाब र प्रभावमा नपरिकन त्यो निर्माण व्यवसायलाई निर्मम हिसाबले कारवाही गर्ने र विगतमा भइरहेको कमी कमजोरीलाई चाहिँ दुवैतर्फबाट सच्याएर अगाडि जानुपर्छ। अब चाहिँ बिना बजेटका योजनाहरू बन्नु हुँदैन र अब जिम्मेवार चाहिँ कर्मचारीलाई पनि जिम्मेवार बनाउनुपर्छ। कर्मचारीले पनि आफ्नो जिम्मेवारी पुरा गरेन भने उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यदि एउटा प्रोजेक्ट म्यानेजरलाई जिम्मेवारी दियो भने त्यो प्रोजेक्ट म्यानेजरलाई या त कारवाही गर्नु पर्यो र त्यहाँबाट हटाउनु पर्यो कुनै गल्ती गर्यो भने, गल्ती गरेन भने त्यो प्रोजेक्ट म्यानेजरलाई त्यो प्रोजेक्ट सम्पन्न नभएसम्म उहाँहरूलाई चाहिँ कायम राख्नु पर्यो।
या त जिम्मेवार बनाउनु पर्यो।
र अब
हस्, आजको यो सकसमा विकास निर्माण सिजन 2 को समीक्षा समापन कार्यक्रममा यहाँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। यहाँले उठाएको कुराहरू कर्मचारी तन्त्र, व्यवसायी र प्राविधिक पक्ष सबै पक्षहरू जिम्मेवार भएको अवस्थामा विकास खर्च अगाडि बढ्छ, त्यसरी यो अर्थतन्त्र चलायमान हुन्छ र विकास निर्माणले गति लिन्छ, मुलुकले जसरी समृद्धि हासिल गर्न सक्छ भन्नुभएको छ। महत्त्वपूर्ण कुरा राख्नुभयो, यहाँलाई धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद नवराजजी। सर्वप्रथम त म फेरि पनि यो न्यूज 24लाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निर्माण क्षेत्रलाई यहाँहरूले प्राथमिकतामा राख्नुभएको छ र यो प्राथमिकतामा राखेर यसलाई कसरी अब सिजन 3 चाहिँ हामीले सकसमा विकास निर्माण होइन कि रफ्तारमा विकास निर्माण भनेर हामीले बहस गर्न पाऊँ। र अहिले पनि सरकारले ऐन कानुन नियमहरू चाहिँ यो सार्वजनिक खरिद ऐन 2055 अहिले भइरहेछ, 63 भइरहेछ र निर्माण व्यवसाय ऐन 2055 अनुसार भइरहेछ। यो नियम कानुनलाई पनि अपडेट गर्नु पर्यो र अहिले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि बढी जिम्मेवार बनाउनु पर्यो, त्यहाँ टेक्निकल सचिव हुनु पर्यो। र सरकारले अब बन्ने बजेटले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनलाई सम्बोधन गर्ने गरेर यो बजेटलाई सम्बोधन गर्नु पर्यो र विगतमा भइरहेको जुन योजनाहरू छन्, जुन स्रोत सुनिश्चितता भइरहेको छ, त्यसलाई चाहिँ निर्मम हिसाबले कटौती गरेर आफूले दिन सक्ने स्रोतमा चाहिँ सरकार सीमित हुनु पर्यो। हस्, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्।
सार्वजनिक खरिद ऐन धेरै कुराबाट टाढिएको अवस्था पनि देखिएको छ र सार्वजनिक निर्माण क्षेत्रलाई सरकारले जिम्मेवार बनाउनु पर्छ। यो जिम्मेवार भएको अवस्थामा मात्रै सार्वजनिक निर्माण कार्य, पूर्वाधारको कार्य अगाडि बढ्न सक्छ, जहाँ चाहिँ प्राविधिक क्षेत्र, कर्मचारी, व्यवसायी सबै पक्ष जिम्मेवार भएको अवस्थामा राज्यको उपल्लो तहले ध्यान दिन सक्यो भने मात्रै विकास निर्माणले समृद्धि प्राप्त गर्न सक्छ। नीतिगत तहमा अथवा नियम कानुनलाई सुधार गरेर यो क्षेत्रलाई अझ बढी सरकारले उच्च प्राथमिकता दिनुपर्छ। आगामी आर्थिक वर्षको बजेट पनि मुखमा आइरहेको अवस्थामा साँच्चै अर्थमन्त्रीले विकास निर्माण र समृद्धिबाट मुलुकको मुहारलाई परिवर्तन गर्ने हो भने विकास निर्माण बजेटलाई बढाउन आवश्यक छ भन्ने महत्त्वपूर्ण भनाइ राख्नुभएको छ। आजको सकस विकास निर्माणमा सकसमा जुन सिजन 2 को समीक्षा समापनमा आएर महत्त्वपूर्ण समय राख्नुभएमा फेरि पनि यहाँलाई धन्यवाद दिँदै यहाँको महत्त्वपूर्ण विचार र रफ्तारमा विकास निर्माणलाई हामी अझ अगाडि बढाउनेछौँ। यहाँले भन्नुभएको जस्तो हाम्रो हरेक कार्यक्रम समाचारहरूमा विकास निर्माण, पूर्वाधारको विकास, बजेट लगायतका विषयवस्तुलाई प्राथमिकता दिनेछौँ, दिइरहेका छौँ। धन्यवाद। दर्शकवृन्द, आजको सकसमा विकास निर्माण सिजन 2 को समीक्षा र समापन कार्यक्रम आजलाई यति नै। फेरि पनि हामी नियमित स्तम्भ लिएर, इस्यु अफ the day लिएर आगामी कार्यक्रमहरूमा यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। आजको लागि हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।
सकसमा विकास निर्माण सिजन 2।